आफैले नगरेको बिखको आरोप खप्दा खप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। मैले सहकारीको पैसा ठगेको छैन। हुन त मैले यो पहिलो पटक दिएको जवाफ होइन, न मलाई यो अन्तिम पटक सोधिने प्रश्न हुनेछ। यस्तै रहेछ जिन्दगी, चलिरहने रहेछ। त्यसको सबैभन्दा ठुलो पीडितका रूपमा मैले आफूलाई नै चित्रित गर्ने गरेको छु। सरकारबाट बाहिरिए पनि म मुद्दाबाट बाहिरिएको छैन। एउटा मान्छेलाई केही गलत गरेको छ भने त्यसलाई खोज्न धेरै समय लाग्दैन। म गृह मन्त्रालय सम्हालिसकेको मान्छे हुँ। जसले प्रकृतिलाई भगवान मान्नेले प्रकृतिलाई, भगवानलाई भगवान मान्नेहरूले भगवान सम्झेर आफूलाई जन्माउने बाबुआमा र आफूले जन्माएका छोराछोरीलाई सम्झेर छातीमा हात राखेर सोची हेरौँ त। अब तपाईँ मानहानिको मुद्दाको कुरा गर्नुहुन्छ, कहाँ मानहानिको कुरा गर्नुभयो तपाईँले? उसले मलाई के मुद्दा लगाउने हो भनेर यहाँ खोज्दा खोज्दा भयभरका वकिलको टाउको कनाई गरेर केमा हाल्ने होला यसलाई भनेर सोच्दा सोच्दा म दसैँ पछाडि केही न केही उपाय निकालेर मलाई नै मुद्दा लगाउने सोचिरहेका छन्, तपाईँ मानहानिको कुरा गर्नुहुन्छ। राज्य लागेपछि कसैको केही लाग्दैन। त्यत्रो राज्य लागेर खोजेको होइन र।